हामीलाई धिक्कार छ, हामीलाई धिक्कार छ। विदेश गयो, पैसा लिएर आयो, अनि विदेशबाट लिएर आएको पैसा 6 महिनासम्म बसेर खायो, 7औं महिनामा पैसा सकिन्छ, अनि त्यसपछि 8औं महिनामा एउटा अर्को देशको फेरि भिजा लगायो, अनि 9औं महिनामा फेरि अर्को भिजा के अरे अर्को देश गयो, अनि फेरि तपाईँको त्यहाँ बसेर आयो र एवं रीतले तपाईँको त्यो चक्रिय होइन अर्थतन्त्र जुन खालको चाहिँ नि परनिर्भरमुखी अर्थतन्त्र छ, त्यसमा हामी पिल्छिएर त्यो भुमरीमा हामी रुमोलिएर हामी गरी खान सक्दैनौँ भन्ने बुझायो।
भीम उपाध्याय जस्ता खराब प्रवृत्तिहरू मसँग बहस गर्छन् भने म 24 घन्टा बहस गर्न तयार छु।
र हाम्रो प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यूको हात लगायत हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई यसमा पानी लगाएर यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर यसको उद्घाटनलाई हार्दिक हार्दिक हजुर।
अध्यक्षता गरिरहनुहुने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, केन्द्रका साथै विभिन्न तहका श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई नमस्कार छ। लामो कुरा राख्न चाहन्न म। यो समिति पहिल्यै बनाउनु पर्थ्यो, किन बनेन है, त्यो पनि समीक्षा गर्नुपर्छ जस्तो लागेको छ। र आज एउटा समिति, तदर्थ समिति भनेको चाहिँ आयोजक समिति जस्तो हो र यो आयोजक समितिले अरू व्यापक प्रचार प्रसार गरेर, अरू व्यापक तपाईँको चाहिँ जरजोहो गरेर कार्यक्रम राखेर नगर समिति गठन गर्नुपर्छ। र आज यहाँ यो बन्न लागेको समिति, मलाई लाग्छ एउटा समिति यहाँ बन्छ होला। त्यो समितिमा रहनुहुने सम्पूर्ण जो जति रहनुहुन्छ सम्पूर्णले क्रिएटिभली रचनात्मक ढङ्गबाट यो श्रम संस्कृति पार्टीलाई मजबुत बनाउनुतर्फ लाग्नु होला, म चाहिँ त्यो भन्छु। धेरै लामो कहानी भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। हामीले सबै सुनिराखेकै कुरा, बोलिराखेकै कुरा होइन, भनिराखेकै कुराहरू। श्रम संस्कृति भन्ने बित्तिकै काम गर्ने संस्कृति, काम नगरेकोले देश नबनेको भन्ने हाम्रो बुझाइ, काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। हाम्रो श्रम संस्कृतिको अलिकति अरू पार्टीको भन्दा अलिकति फरक खालको विचार चाहिँ के छ भने हामी काम गर्छौँ, काम गर्नुपर्छ भन्ने हो होइन। अनि काम त हामीले गरिराखेकै छौँ त भन्ने प्रश्न नै आउँछ। आउन त काम त हामी गरिरहेका छौँ, रहनु त सबै काम गरिराखेकै छौँ, तर हाम्रो काम व्यवस्थित भएको छैन जस्तो मलाई लाग्छ। अलिक व्यवस्थित ढङ्गबाट काम गर्नुलाई चाहिँ हाम्रो श्रम संस्कृति भनिन्छ होइन। हामीले जीव पाल्नका लागि श्रम गर्छौँ, देश पाल्नका लागि श्रमदान गर्छौँ। देश पाल्नका लागि, देश निर्माण गर्नका लागि पर्दैन, त्यो बनाइराख्नु पर्दैन, भइहाल्छ। देश बनाउनका लागि, देश निर्माण गर्नका लागि श्रम गर्ने मान्छेहरूको टिम हो श्रम संस्कृति पार्टी। यहाँहरूलाई यसरी बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले देशका लागि काम हामीले गरेको छौँ कि छैनौँ भन्ने कुरा हामीले समीक्षा गर्नुपर्छ है। हाम्रो श्रम संस्कृति भन्ने बित्तिकै श्रमदाताहरूको समूह, श्रमदाता भन्ने बित्तिकै श्रमदान गर्ने, देशका लागि दान गर्ने मान्छेहरूको टिम श्रम संस्कृति पार्टी भनेर हामीले बुझ्नु जरुरी छ। आजको दिनसम्म हामीले पालेको पेट मात्रै हो, देश पालेको छैन। हामी जागिर खान्छौँ, जागिर खानु पनि श्रमदान होइन। तलब पाउँछु कि भनेर हामीले जागिर खायो, तर देशका लागि निःशुल्क, देशका लागि बिना स्वार्थ म काम गर्छु भन्नु चाहिँ श्रमदान गर्नु हो। अहिलेसम्म हामीले देशका लागि काम गरेका छैनौँ भन्ने मेरो दाबी हो। पेटको लागि त अनेक परी गरिन्छ, देश गइन्छ, विदेश गइन्छ, व्यापार गरिन्छ होइन, व्यवसाय गरिन्छ, जागिर खाइन्छ, दुनियाँ गरिन्छ, तर देशका लागि चाहिँ हामी काम गर्न तयार छैनौँ। जमाना पनि त्यस्तै होला सायद है, त्यसले गर्दाखेरि पनि होला, जमाना अनुसार हामी पनि त्यस्तै त्यस्तै बन्यौँ। र देशका लागि चाहिँ एउटा केही नै नगर्ने, यो बाटोमा झरेको एउटा पानीको बोतल टिप्नको लागि पनि है म त टिप्दिनँ त नगरपालिकाले टिप्नुपर्छ होइन। आफूले गर्न सक्ने काम पनि है त्यो त कर्मचारीले ठेक्का पट्टा लगाएर ठेकदारले गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ तपाईँको दरिद्र सोच विचारले गर्दाखेरि हाम्रो देश पछि परेको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि निःशुल्क श्रम गर्ने, देशका लागि चिन्तन मनन गर्ने एउटा टिम बनेको छ हाम्रो देशमा, त्यसैलाई भन्छ श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म चाहिँ त्यो भन्छु। यहाँनिर लिन नआउनुहोस्, दिनलाई आउनुहोस् है। यहाँ म गएर चाहिँ म केही पाइहाल्छु, केही खाइहाल्छु होइन, केही कुनै कुरा हत्याइहाल्छु भन्ने खालको तपाईँको चाहिँ स्वार्थ प्रेरित भएर हामी आउनु हुँदैन। म यो श्रम संस्कृति पार्टी यस्तो एउटा सिस्टम हो, यस्तै एउटा चाहिँ विचार हो, यस्तै एउटा अभियान हो, जुन अभियान र विचार जुन एउटा चाहिँ सिस्टमबाट चाहिँ म देशका लागि योगदान गर्छु भन्ने हेतुले त्यो खालको उद्देश्य बोकेर आउनु होला, म त्यो भन्न चाहन्छु। यो दिने कुरा हो, लिने कुरा भन्दा पनि हाम्रो देश नबिग्रेको, तपाईँको चाहिँ नबनेको, हाम्रो देश बिग्रनको कारण के हो त भन्दाखेरि हामी अत्यन्तै धेरै स्वार्थी भयौँ। हामीलाई देशको माया लाग्दैन, देशको माया लाग्दैन भन्ने प्रमाण म दिन्छु। कसरी हामीलाई देशको माया लाग्दैन? हुन त सबैलाई देशको माया लाग्दैन त भन्ने त होइन होला, तर अधिकांश नेपालीलाई देशको वास्ता छैन। एउटा उदाहरण, तपाईँ सरकारी कार्यालय जानुभयो भने सरकारी कार्यालय हेर्दै घिनलाग्दो बन्नुपर्ने है। सरकारी स्कुल जानुहोस्, स्कुल एकदमै तपाईँको छैन के अरे होइन, लापरवाही भएको हुनुपर्ने, भत्केको हुनुपर्ने, ढोका नभएको हुनुपर्ने, झ्याल फुटेको हुनुपर्ने। सार्वजनिक भन्ने बित्तिकै कमसलभन्दा कमसल सामान लगाएर कमिसन खाएर भ्रष्टाचार गरेर कागज र बिल चाहिँ तपाईँको छैन के अरे जतिको हो त्यतिको पेस गर्नुपर्ने, तर सामान तपाईँको नराम्रो लाउनु पर्ने भन्ने एउटा मनोविज्ञान। त्यो मनोविज्ञान तपाईँ हाम्रै मनोविज्ञान। आफूलाई ठुलो हाकिम सम्झन्छ, पान चपाउँदै जान्छ, गर्दै जान्छ, आफू माथि तलामा बस्छ, तल तल भित्तामा थुक्छ, हामी थुक्छौँ। यी सारा गतिविधिले, यी सारा व्यवहारले के जनाउँछ भने हामीलाई देशको माया लाग्दैन, देशको माया लाग्दैन। 5 लाख रुपियाँको बजेट छ भने त्यसलाई 4 लाख रुपियाँको काम गरेर 1 लाख रुपियाँ चाहिँ गोजीमा हाल्नु पाए त भन्ने रन्कोमा हुन्छौँ नेपाली। त्यसले के देखाउँछ भने हामीलाई देशको माया लाग्दैन। र तपाईँलाई देशको माया नलाग्नु, मलाई देशको माया नलाग्नु, सरदरमा हामीलाई देशको माया नलाग्नु भनेकै देशपछि पर्नु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ तपाईँको दरिद्र मनोविज्ञानबाट माथि उठेर है, 1 लाख रुपियाँको बजेट आयो भने 100 रुपियाँ म थपेर 1,00,100 रुपियाँको काम गर्छु भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति हो। त्यो श्रम संस्कृतिको एउटा समिति यहाँ बनाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम यहाँ भइराखेको रहेछ। खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा, अत्यन्त हर्षित भएँ। श्रमदाता कस्तो हो त, के हो त श्रमदाता, को हो श्रमदाता भन्दाखेरि श्रमदाताले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु हुँदैन। इमान्दार मान्छे हो श्रमदाता। इमान्दार मात्रै भारत देश बन्दैन, पौरखी बन्नुपर्छ, पौरखी मान्छे हो श्रमदाता। र इमान्दार र तपाईँको छैन सक्षम मान्छे, इमान्दार र पौरखी मेहनती मान्छे, देशका लागि केही गर्छु भन्ने देशभक्त मान्छे हो श्रमदाता। त्यो श्रमदाता तपाईँ बन्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यो देशका लागि पनि बाँचौँ न, हामी पेटका लागि मात्रै बाँचेका छौँ होइन। पेटका लागि त जनावर पनि बाँचिरहेको हुन्छ, किरा फट्याङ्ग्रा माकुरा झिँगा सबै आफ्नो पेटको लागि बाँचेको हुन्छ। तर हामी चाहिँ सचेत प्राणी भएको नाताले हामी देशको लागि पनि बाँचौँ न त भन्ने हो। र त्यो देशको लागि पनि म बाँचिरहेको हुन्छु, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कुराहरूमा गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने एउटा सच्चा मान्छे हो श्रमदाता।
जो 3-3 महिनादेखि दार्चुलामा गएर ढुङ्गा बोकिरहन्छ, ऊ त्यो भोलिको दिनमा उसले थापिराखेको पुलमा एकचोटि पनि वारपार गर्दैन जीवनमा, फेरि अर्कोचोटि त्यहाँ गएर त्यो पुल तर्नेवाला छैन। तर पनि त्यो पुल बनाएर मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाढीबाट बच्नका लागि बचाउनुपर्छ, त्यहाँबाट बचाउनुपर्छ भन्ने उद्देश्यले, त्यो चेतनाले जसले श्रम गर्छ त्यो हो श्रमदाता। त्यस्तो श्रमदाताहरूको एउटा टिमहरूको एउटा सङ्गठनहरूको एउटा पार्टी नै श्रम संस्कृति पार्टी हो। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म त्यो भन्न चाहन्छु। विचार कति छ कति छ होइन, नदीको पानी सुकेर जान्छ होला, बरु सकिन्छ होला, हाम्रो विचार सकिँदैन। असीमित विचार छन्, असीमित कुराहरू गरिरहेर हाम्रो सीमित जीवनमा, सीमित समयसहितको जीवनमा हामी सफल बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि छोटकरीमा कुरा गरेर धेरै कुरा बुझ्नुपर्छ, धेरै कुरा बुझेर त्योभन्दा पनि धेरै काम हामीले गरेर देखाउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि कामप्रतिको लगाव, श्रमप्रतिको सम्मान, श्रमिकप्रतिको सम्मान र श्रम मात्रै नगरेर देशका लागि श्रमदान पनि गर्नुपर्छ भन्ने एउटा उद्घोष, त्यो उद्घोषका साथ हामी अगाडि बढौँ। त्यो टिममा तपाईँहरू पनि आइदिनुहोस्। हामी सुशासनको पक्षमा बोल्छौँ, विधिको पक्षमा बोल्छौँ है, अनुशासनको पक्षमा बोल्छौँ, नैतिकताको पक्षमा बोल्छौँ, सामाजिक मिलेमतोको पक्षमा बोल्छौँ। आज हामीले सदनमा उठाइराखेका कुराहरू त्यो नितान्त यो देशका लागि छ हैन, यो देश रहिरहोस् भन्ने अभिप्रायले हामी बोलिरहेका छौँ। हामी बोल्दाखेरि धेरैले तपाईँको छैन के अरे नराम्रो पनि मान्छन्, तर साँचो कुरा, सत्य कुरा हामी बोलिरहन्छौँ। साँचो बोल्न सक्ने, सत्यको पक्षमा आफू उभिन सक्ने एउटा विवेकशील नेपालीलाई हामी श्रमदाता भन्छौँ। त्यो श्रमदाता तपाईँ बन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर होइन यो देशमा थितिको शासन लागू गर्नुपर्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचार, कुरीति नै कुरीति, विसङ्गति नै विसङ्गति, यता हेऱ्यो ठगिएको ठगिराखेको, उता हेऱ्यो भत्किराखेको, यता हेऱ्यो जलिराखेको, उता हेऱ्यो ढलिराखेको स्थिति जुन हामी देख्छौँ, त्यो स्थितिलाई सुधार्नका लागि सङ्कल्प गरेर आउने एउटा सङ्कल्पित व्यक्ति, त्यो प्रतिबद्ध व्यक्तिलाई श्रमदाता हामी भन्छौँ। त्यस्तो श्रमदाता तपाईँ बन्नुपर्छ। र हाम्रो पार्टीमा श्रमदातै श्रमदाताहरू हामी छौँ। यो पार्टीमा न नेता हुन्छ न कार्यकर्ता, यहाँ हामी हुन्छौँ सबै श्रमदाता। म पनि श्रमदातै हुँ, तपाईँहरू जो आज बन्नुहुन्छ तपाईँहरू पनि श्रमदातै बन्नुपर्छ। श्रमदाता बनेर हामीले चाहिँ के अरे एउटा उदाहरणीय कामहरू पनि गरेका छौँ। पूर्वतिर होइन, जहाँ म मेयरको पदमा कार्यरत थिएँ, त्यसतर्फ तपाईँले हेर्नुहुन्छ भने थुप्रै कामहरू हामीले श्रमबाट पनि गरेका छौँ, श्रमदानबाट गरेका छौँ। अब यो देशको विकासको परिकल्पना विदेशी ऋणको भरमा गर्नु हुँदैन। मैले संसदको रोस्ट्रमबाट पनि अघिल्तिर अर्थमन्त्री बसिराखेको बेलामा अर्थमन्त्रीलाई अघिल्तिर राखेर यसरी भनौँ, अब मैले सल्लाह दिएको छु। अब हाम्रो देशको शैक्षिक प्रणालीमै हामीले चाहिँ के अरे फेरबदल ल्याउनुपर्छ, ठुलो आमूल परिवर्तन ल्याउनुपर्छ। हामी जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ, जे पढ्छौँ त्यो होइन, जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ। हाम्रो शिक्षाले उत्पादन गर्दैन। केटाकेटीलाई पढाउँछौँ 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 पढाउँछौँ, ऊ पढ्दै जान्छ पढ्दै जान्छ, अल्छी मात्रै बन्दै जान्छ, कुरौटी मात्रै बन्दै जान्छ। उत्पादनसँग हाम्रो शिक्षा जोडिएन, हाम्रो जीवनसँग हाम्रो शिक्षा जोडिएन है। हामी बेसरी पढ्छौँ, हामीले लगाइराखेको लुगा सिलाउन आउँदैन, हामीले खाने अन्न उत्पादन गर्न हामी सक्दैनौँ होइन। आफ्नो खाना त जो गर्न नसक्ने शिक्षाले के नै तपाईँको चाहिँ के अरे हामीले उपलब्धि गर्न सक्छौँ। आफूले लगाउने एक झुम्रो उत्पादन गर्न नसक्ने शिक्षा जीवनभर जुन हामीले हासिल गर्छौँ त्यसले के नै परिवर्तन ल्याउन सक्छ। योतर्फ मैले नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहेको हो, तर उहाँहरू अब भन्नुहुन्छ हामी नै जान्ने, सबभन्दा जान्ने भन्नुहुन्छ। नेपाली जनताले अब 182 सिट दिएको छ होइन, 182 सिट जसले पाएको छ उसलाई त नजान्ने भन्नु पनि कसरी भन्ने होइन। हामी मात्रै तपाईँको 7 सिट पाएको पार्टीले, त्यसो भएको कारणले गर्दाखेरि उहाँले सुन्नु भएको छैन। तर यति कुरा बुझ्नुहोस्, यो देशमा परिवर्तन साँच्चै नै आर्थिक परिवर्तन ल्याउने हो भने शिक्षामा श्रमलाई जोड्नुपर्छ, श्रमलाई शिक्षामा जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ, सृजनामा जोड्नुपर्छ। त्यो कुरा पनि हामीले गरिरहेको कुरा यहाँहरूलाई अवगत छँदैछ, तथापि मैले एउटा चाहिँ स्मरण होस् भन्न खातिर कुराले कुरा ल्याउँदा भनिहालेँ। त्यो खालको देश हामीले बनाउनुपर्छ है, त्यो खालको देश बनाउनुपर्छ। जग्गा बेचेर घडेरी बनाउने, प्लटिङ गरेर घडेरी बनाउने, अनि घडेरी बेचेर ब्याङ्कमा पैसा राख्ने, अनि ब्याजले भात खाने भन्ने खालको तपाईँको छैन मनोविज्ञानले यो देशको भलो गर्दैन। हाम्रो बाँझो बारी, हाम्रो बाँझो खेतहरूमा लह लह अन्न उत्पादन हुनुपर्छ। हाम्रो वनपाखामा लह लह फुलहरू फलहरू फुलिरहेका हुनुपर्छ। त्यो खालको धरती बनाउने एउटा चाहिँ अभियान हो श्रम संस्कृति। यदि हामीले उत्पादन त्यो लेभलबाट गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हामीले सयपत्री फुल मात्रै कति करोडको तपाईँको आयात गरेर तिहार मनाउँछौँ। वर्ष दिनमा एकचोटि होइन चाड मनाउने फुल समेत हामीले चाहिँ आफै उत्पादन गरेर आत्मनिर्भर बन्न सक्दैनौँ भने हामीलाई धिक्कार छ, हामीलाई धिक्कार छ। विदेश गयो, पैसा लिएर आयो, अनि विदेशबाट लिएर आएको पैसा 6 महिनासम्म बसेर खायो, 7औं महिनामा पैसा सकिन्छ, अनि त्यसपछि 8औं महिनामा एउटा अर्को देशको फेरि भिजा लगायो, अनि 9औं महिनामा फेरि अर्को भिजा के अरे अर्को देश गयो, अनि फेरि तपाईँको त्यहाँ बसेर आयो र एवं रीतले तपाईँको त्यो चक्रिय होइन अर्थतन्त्र जुन खालको चाहिँ नि परनिर्भरमुखी अर्थतन्त्र छ त्यसमा हामी पिल्छिएर त्यो भुमरीमा हामी रुमोलिएर हामी गरी खान सक्दैनौँ भन्ने बुझायो। त्यस्तो खालको एउटा चाहिँ नि होइन बुझाइसहितको यथार्थपरक र वास्तविकतामा फिल्डमा व्यवहारमा गरेर हिँड्ने व्यवहारिक अभियानको नाम हो श्रम संस्कृति। र त्यो अभियानलाई तपाईँ पनि फैलाउन चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीमा जोडिनुहोस्। पद भन्ने जिम्मेवारी मात्रै हो, त्यहाँ को अध्यक्ष बन्छ को सदस्य बन्छ भन्ने ठुलो कुरो होइन, जिम्मेवारी मात्रै हो पद भन्ने है। यो शरीरको अङ्गहरू हेर्दाखेरि हामीले होइन, म सधैँभरि यो एउटा उदाहरण दिने गर्छु, यहाँ पनि भन्नु, यो हामी पूर्ण रूपमा स्वस्थ रहनका लागि, हाम्रो शरीर परिचालित हुनका लागि दिमागले मात्रै काम गरेर हुँदैन होइन, टाउकोले मात्रै हाम्रो शरीर चल्दैन, हात पनि चाहिन्छ, हात मात्रै भएर हुँदैन, कान्छी औँला पनि चाहिन्छ, आँखी भाउसम्मको पनि तपाईँको चाहिँ महत्त्व हुन्छ। भनिसकेपछि अध्यक्षको मात्रै ठुलो भूमिका हुन्छ, त्यसले गर्दा म अध्यक्ष भएँ भने काम गर्छु, होइन भने गर्दिनँ भन्ने खालको भनाइ गलत हो है। एउटा शरीर पूर्ण हुनका लागि मुटुको काम, कलेजोको काम, मृगौलाको कामदेखि लिएर हरेक तपाईँको अङ्ग प्रत्यङ्गको काम भए जस्तै हरेक सदस्यको काम हुन्छ र नेतृत्वले ती सारा कुरालाई कन्ट्रोल गरेर हिँड्न सक्नुपर्छ। नेतृत्वलाई हामी ब्रेनसँग तुलना गर्न सक्छौँ, ब्रेनसँग तुलना गर्न सक्छौँ, तर ब्रेनले मात्रै हाम्रो शरीर कुरो पूर्ण हुँदैन। खुट्टा छैन भने के हुन्छ, आँखा छैन भने के हुन्छ है, आँखा मात्रै भएर के गर्ने, हात छैन भने के हुन्छ, हात मात्रै भएर के गर्ने, मुख छैन भने के हुन्छ, जिब्रो छैन भने के हुन्छ भन्ने जस्तो हरेक सदस्यको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ एउटा होइन एज अ होल होलिस्टिक एप्रोचमा कुरालाई बुझ्नुपर्छ र समिति त्यही अनुसार बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। श्रम संस्कृति पार्टीले नै एउटा चाहिँ वैकल्पिक हरेक कुरामा है हामी बहस गर्न तयार छौँ। हरेक कुरामा यो देशलाई कसरी आर्थिक रूपमा उठाउने, कसरी सामाजिक जागरण ल्याउने, कसरी सांस्कृतिक उन्नयन गर्नेदेखि लिएर हरेक कुरा, कसरी राष्ट्रिय एकता बचन के अरे बढाउनेदेखि लिएर कसरी सीमा रक्षा गर्ने सम्मको कुराहरू, कसरी हामी चाहिँ स्वाधीन र स्वाभिमानी बन्न सक्छौँ त भन्ने कुराहरूदेखि लिएर हरेक कुरामा हामी साँच्चै नै फरक खालको र अत्यन्तै अब्बल विचार राखेर अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तो टिम, जुन टिमको मेम्बर यदि तपाईँ पनि बन्न चाहनुहुन्छ भने अब त्यहाँ तलतिर सदस्यताहरू पनि गर्दै गरेको होला, त्यो म मेरै हातबाट दिन के अरे सक्छु यतिखेर भयो भने, नत्र भरे अरू साथीहरूबाट पनि लिन सक्नुहुनेछ। मैले यति भन्न चाहेँ र आजको यो चाहिँ नि के अरे समिति गठन कार्यक्रम अत्यन्त सफल होस्। अरू साथीहरूलाई पनि जोड्नुहोला। सानो खिड्कीबाट हेर्नु हुँदैन, झ्यालबाट पनि हेर्नु हुँदैन, घरको धुरीबाट हेर्नुपर्छ। भन्नुको मतलब समितिहरू बन्दाखेरि होइन समावेशी चरित्रको सबै जात जातिलाई समेट्ने है। यो तपाईँको चाहिँ बुढानिलकण्ठ नगरपालिका हो भने सबै क्षेत्रलाई समेट्ने हैन, सबै वर्गका मान्छेहरूलाई समेट्ने हिसाबबाट मैले अहिले भर्खर फेरि दोहोऱ्याउँछु। खिड्कीबाट हेर्नु, दुलो, सानो दुलोबाट हेर्नुहुन्छ थोरै देखिन्छ हैन, सानो खिड्कीबाट हेर्नुहुन्छ थोरै अलि धेरै देखिन्छ, झ्यालबाट हेर्नुहुन्छ अलि धेरै देखिन्छ, तर तपाईँ धुरीबाट हेर्नुभयो भने सबैतिर देखिन्छ। धुरीबाट हेर्ने हिसाबले मैले यहाँ साथीहरूलाई अगुवाई गर्ने साथीहरूलाई पनि त्यो भन्न चाहन्छु, घरको धुरीबाट हेर्ने हिसाबले समितिहरू बनाउनु होला है, ताकि सबै खालको मान्छेहरूको अपनत्व होस्। यहाँहरू सबैजनाको शुभ दिनको कामना गर्दै बिदा हुन्छु। नमस्ते।
श्रम संस्कृति पार्टीको बुढानीलकण्ठ नगरपालिकाको यो तदर्थ समिति गठन कार्यक्रमका सभाध्यक्ष मेरा मित्र सन्तोष, पार्टीका श्रद्धेय अध्यक्ष, पार्टीका केन्द्रीय सदस्य, पदाधिकारी र यहाँ उपस्थित सम्पूर्ण श्रमदाताहरूमा जय माटो जय देशको यो अभिवादन यहाँहरूसँग टक्र्याउन चाहन्छु। शुभकामना राख्ने सन्दर्भमा मैले दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। अहिले पार्टीभित्र कमिटी निर्माण गर्ने र जिम्मेवारी लिने हामी एउटा यात्रामा छौँ। कतिपय ठाउँमा अध्यक्षज्यू स्वयं पुग्नु भएको छ, कतिपय ठाउँमा हामी पुगेका छौँ, कतिपय ठाउँमा केन्द्रीय सदस्य र प्रदेश कमिटीका साथीहरू पुग्नु भएको छ र कति साथीहरूले भूमिका चाहिँ भएन भन्ने पनि गुनासो छ। मैले चाहिँ म केन्द्रीय सदस्य भइन, म प्रदेशमा फलानु भूमिकामा भइन, त्यसकारण यो पार्टी ठिक छैन भन्ने भनाइहरू पनि सामाजिक सञ्जाल र बजारमा आएका छन्। हिजो पार्टीको टिकट लिएर चुनाव लड्दै गर्दा साथीहरू खुसी नै हुनुहुन्थ्यो। त्यसकारण विचार प्रधान हुन्छ है। यो कमिटी गठन हुँदै गर्दा सबै साथी अध्यक्ष बन्नु पनि हुन्न, एकजना बन्ने हो। सबै साथी सचिव बन्नुहुन्न, एकैजना बन्ने हो। नगर कमिटीको सदस्य पनि एकजना बन्ने हो। यहाँ भए जति सबै आफ्नो हुन्न, हैन, 20-25 जना, 21 जना, 51 जना, यही तरहको कमिटी हो। सिङ्गो बुढानीलकण्ठको सबै हाम्रा श्रमदाताहरू त्यो कमिटीभित्र पर्नुहुन्न। अनि कमिटीभित्र नपर्ने साथीहरूले अथवा त्यो जिज्ञासा छ, खुल्ला दिलले छलफल गर्ने हो, बहस गर्ने हो। म चाहिँ के बुझाइराख्छु भने मैले बोकेको विचार मेरो अगाडिको राम भन्ने साथीले त्यही विचार एप्लाई गर्छ भने त्यो पदमा मै हुनु पर्दैन। त्यसकारण उनले बोक्ने विचारको कुरा हो। अनि फेरि साथीहरूलाई लाग्ला तपाईँ त उपाध्यक्ष हुनुभएको छ अनि त्यो भएर त्यो भन्नुहुन्छ भन्ने चाहिँ कतिको जिज्ञासा छ, त्यो अव्यक्त रूपमा सुनिन्छ, हैन। एक थरी पदाधिकारी साथीहरू गुट हो भनेर, हैन, सामाजिक सञ्जाल त्यो कमिटीका साथीहरूसँग छलफल गरेको पनि देखेँ। यो कुरामा मेरो चाहिँ चर्को आपत्ति छ। समूह केलाई चाहिन्छ? यो समूह मान्ने हो भने हर्क साम्पाङ नेतृत्वको समूह हो, त्यो समूहको एउटा सदस्य हो म। मलाई अर्को छुट्टै समूह चाहिँदैन। यदि मलाई त्यो समूह चाहिन्थ्यो भने हिजो हर्क साम्पाङजीले पार्टी खोल्नुभन्दा अगाडि मेरो अर्कै समूह किन भएन? भएन नि त। त्यसकारण विचार प्रधान कुरा यो कमिटी बन्दैछ र मैले यो कुरा राख्न चाहेको। विचार प्रधान कुरा हो र नेतृत्व जुन दिनसम्म इमान्दार रहन्छ यस्ता हजार कमिटी बन्छन्, भत्किन्छन्, बर्खास्ती हुन्छन्। जब जुन दिनसम्म नेतृत्व इमान्दार रहन्छ, देशभक्त रहन्छ, यो माटोप्रति अविचलित भएर रहन्छ, त्यस पछाडि त्यो अवस्थासम्म एउटा विचारको आन्दोलन अगाडि बढाउने नेता शक्तिशाली चाहिँ ठिङ्ग उभिन्छ, कुनै भुरीले, कुनै लोभले, कुनै झोकाले हल्लाउँदैन भने मलाई त्यो पद चाहिँदैन। र तपाईहरुसँग म अहिले यहाँ भन्न चाहन्छु, मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने सधैँभरि म यो उपाध्यक्ष पदमा रोइरहन आएको होइन। त्यो विचार मन पर्यो, त्यो आन्दोलन मन पर्यो र मेरो आजको श्रद्धेय अध्यक्षज्यूको देशभक्तिपूर्ण भावना मन पर्यो, त्यो विचार मन पर्यो र त्यो यात्रा मन पर्यो, त्यसकारण म यहाँ उभिया हो। सुरुवातदेखि चाहिँ सामाजिक सञ्जाल मार्फत अध्यक्षमाथि आक्रमण भइरहँदा जतिखेर पार्टी थिएन, लोकनाथ चुडालले खरो रूपमा हर्क साम्पाङको पक्षमा वकालत गर्यो र काठमाडौँमा श्रमदान अभियानको दोस्रो तेस्रो चरणबाट लगभग म निरन्तर सहभागी भएको छु। भ्याएसम्म पार्टीको कामले जिल्ला बाहिर रहँदा आइन होला, तर खोटाङ भोजपुर पुग्दा पनि त्यहाँका श्रमदानमा, ओखलढुङ्गा पुग्दा अथवा सोलु पुग्दा त्यहाँको कमिटीले गरेका श्रमदानमा सहभागी भएकै छु। भनेको यो कमिटमेन्ट हो, त्यो दिशामा उभिनुपर्छ भन्ने अठोट हो। भोलि यो पार्टीको अधिवेशन होला या जति सक्दो चाँडै हामीले थुप्रै गाउँपालिका सबै 77 जिल्लाका कमिटीहरू बनाएर एउटा विशाल राष्ट्रिय भेला गर्न सक्यौँ, राष्ट्रिय सम्मेलन गर्न सक्यौँ भने मभन्दा जिउँदो जाग्दो हैन युवाहरू, देशभक्त युवाहरू आए भने हामीले त्यो पदको दाबी गर्न हुँदैन। हामी पछाडिबाट, मैले यहाँ भन्न चाहेको के हो भने धेरै युवाहरू पार्टीमा आबद्ध हुनुहोस्, गोलबन्द हुनुहोस्। विचार भनेको भर्याङ जस्तै हो, सङ्गठन भनेको भर्याङ जस्तै हो। स्टेप बाई स्टेप अगाडि चढ्दै अनि मात्रै सगरमाथा पुग्न सकिन्छ। पहिल्यै सगरमाथा पुगियो भने फेरि त्यहाँभन्दा माथि जाने ठाउँ छैन। अहिले सिम्पल्ली पार्टीभित्रको आन्दोलन अथवा पार्टीको विचार एउटा संरचनाको अभियानलाई हेर्ने हो भने अहिले महासचिव भइरहनुभएका साथी पनि यो पार्टीको अध्यक्ष हुन भ्याउनुहुन्न। त्यो पेसेन्स राख्नुपर्छ, त्यो धैर्यता, त्यो एउटा चाहिँ निष्ठा, पर्खाइ हैन र गतिशीलता चाहिँ छोड्नु हुँदैन। तपाईँले विचार मन पराएको कि तत्काल काफल टिपे जस्तो सोच्ने हो। यो चिन्तनमा चाहिँ भर पर्छ। अर्को कुरा साथीहरूलाई भन्नुपर्छ, यो जातिवादी पार्टी भनेर अझै पनि हैन, यो राईको पार्टी, लिम्बूहरूको पार्टी भनेर अहिले पनि फन्डा फिट्नेहरूको बजारमा कमी छैन। त्यसकारण यो के मानेमा जातिवादी भयो, म आफै पनि सोध्छु त्यो पार्टीको उपाध्यक्ष, अनि यो किन जातिवादी भन्दैछन्? मैले त्यसको कारण चाहिँ मलाई के लाग्छ भने जो सामन्तवादी चिन्तनबाट आज पनि यत्रो परिवर्तन हुँदा पनि उठ्न सकेका छैनन् र त्यो सामन्तवादी समाजमा रहेको, समाजको पनि एउटा सामाजिक सत्ता हुन्छ, त्यो सामाजिक सत्ताको वर्चस्व चाहिँ भत्किन्छ भन्ने चिन्तनले ग्रस्त रोगी चिन्तनहरू चाहिँ जातिवादी प्रचार गरिरहेका छन्। ती रोगी चिन्तन नै हुन्। यदि श्रम संस्कृति पार्टीलाई जातिवादी पुष्ट्याइ गर्ने र त्यो आरोप लगाउने भीम उपाध्याय जस्ता खराब प्रवृत्तिहरू मसँग बहस गर्छन् भने म 24 घन्टा बहस गर्न तयार छु। म 24 घन्टा बहस गर्न तयार छु। त्यसकारण खेद्ने सीमा पनि हुन्छ। हाम्रो चिन्जान थिएन होला, आउजाउ थिएन होला, वरि वरपर मेरो जिल्लाभन्दा दुई जिल्ला यतापट्टिको जिल्लाको साँच्चै भन्ने हो, एउटा गाउँले भाइचारा भातृत्वको हिसाबले हो भने मेरो अध्यक्ष मेरो उमेरमा धेरै भाइ हुनुहुन्छ, मैले अर्को भाइ भन्ने पनि हुन्छ। तर चाहिँ पार्टीमा चेन अनुशासन एउटा मर्यादाको कुरा हुन्छ। भर्खर 22 वर्षको भाइ नै रहेछ भने यो अध्यक्ष मभन्दा जुनियर छ भन्ने कुरा होइन, त्यो कार्यकारी पद हो। त्यसकारण साथीहरूले भोलि यो यहाँको कमिटीमा बन्दा त्यो चेनमा अलि होचो होला, सानो होला, तर त्यो पद र मर्यादाको गरिमा यो चेन अनुशासनमा हुनुपर्छ। त्यो भएन भने त्यो सङ्गठन चल्दैन। त्यो चेन अनुशासन कायम राख्नुपर्छ। यो विधिका निमित्त हामी विधिको कुरा गर्छौँ। त्यसकारण र भ्रष्टाचार गरो पारदर्शी भएन भन्ने छ। सायद पारदर्शीको कुरा गर्ने हो भने नेपालका राजनीतिक पार्टीहरूमा त्यति पारदर्शी र जनतालाई सँगै देखाउन सक्ने नेतृत्व श्रम संस्कृति पार्टीको अध्यक्ष नै होला र यो पार्टी त्यो ढङ्गले पारदर्शी छ भन्ने लाग्छ। किनभने म पनि बुझ्छु, झन्डै 30 वर्ष प्रशासनिक सेवामा काम गरेर आएको मान्छेहरूका आत्माका चरित्र र प्रवृत्ति हेर्दा पनि थाहा हुन्छ। त्यो खराब आचरणको मान्छे धेरै अगाडि उठ्दैन। ती अवसरवादीहरू बिचमै भत्किन्छन्। केही अवसरवादीहरू यो 2-4 गते पत्रकार सम्मेलन गर्ने पनि भन्दैछ। हिजो श्रद्धेय अध्यक्ष चाहिँ महान देख्नेहरू आज कमजोर देख्दैछन्। यो समय हो। अवसरवादले पद खोज्छ, सत्ताको मिठास खोज्छ, त्यो भेटेन भने त्यो पनि फोहोरमा घुम्ने झिँगा जस्तै हो यो प्रवृत्ति। यही अवसरवादले यो देशमा काङ्ग्रेस सिद्ध्यायो, यही अवसरवादले यो देशमा कम्युनिस्ट भन्नेहरू बढायो। यो देशले अब ठुलो क्रान्ति भनेर देशै जलाएर आउनेहरू, जसले राष्ट्रको स्वाभिमान र स्वत्वलाई एउटा ऐतिहासिक विरासतलाई खरानीमा परिणत गरेर क्रान्ति भन्नेहरू पनि अवसरवादका कारण चाँडै नै सिद्धिनेवाला छ। त्यहाँ अवसरवाद हाबी छ। त्यसकारण श्रम संस्कृति पार्टीमा यो माटो बचाउँ एउटा राजनीतिक बहसको रूपमा हर्कवाद भनेर हामीले पार्टीले श्रद्धेय अध्यक्षले निर्णय गरेर यो वैचारिक बहसको निमित्त यो दाबी गरिराखिएको अवस्था होइन। त्यसकारण त्यो हर्कवाद प्रमाणित गर्ने यो देशका 51% नेपाली जनताहरूले जुन दिन अनुमोदन गरेर श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा नेपालमा सरकार बन्छ र त्यो सरकारले यो विचार कार्यान्वयन गरेर सफल भएको दिन हामीले हर्कवाद भनेर चिच्याउनु पर्दैन। हाम्रा छिमेकी देशमा ती अभियान चल्नेछ, हर्कवादको अनुसरण हुनेछ। त्यसकारण हामीले वैचारिकीका रूपमा, राजनीतिक रूपमा बहसको विषयमा यो कुरालाई अगाडि सार्यौँ। अब हर्क साम्पाङले धेरै बोल्यो, संसदमा अराजकता सिर्जना गर्यो भनेर एक थरी बडो डक्टरी गर्ने होइन, कोही मेडिसिन डक्टर होला, कोही विषय होइन भाषा विषयको डक्टर होला, अध्येता डक्टर होला, यो पङ्क्तिका मान्छेहरू पनि त्यो चाहिँ मङ्सिरतिर बिरालाहरू रोए जसरी सामाजिक सञ्जालमा रोएका छन्। तिनीहरूले देशको चिन्ता गरिराखेका छैनन्। हिजो एमसिसीको विरुद्ध एक्लै हर्क साम्पाङ धरानका गल्लीहरूमा एउटा माइक बोकेर लड्दै गर्दा यी आज हर्क साम्पाङले संसदमा उपद्रव मचाए भन्ने स्याल प्रवृत्तिहरू कहाँ थिए? मेरो प्रश्न छ, जसले एक्लै धरानका जनताहरूलाई आह्वान गर्यो, मुस्किलले 7 जना मान्छे उहाँको पछि देख्थे। त्यसकारण प्राकृतिक दोहनको विरुद्ध बोल्दा यी थुप्रै डाक्टर विद्वानहरू कहाँ थिए? जो चुरे क्षेत्र दोहन गर्ने चाहिँ सरकारका नीतिहरू बन्दै गर्दा सास नफेर्नेहरू आज देशको चिन्ता गर्दैछन्। हिजो ग्रेटर नेपालको नक्सा टाँस्नेहरू नेपालले सिमाना मेचो भनेर चाहिँ संसदमा सार्वभौम सदनबाट सायद लिपुलेख र लिम्पियाधुरा हामी बुझाउन तयार छौँ भन्ने सन्देश त होइन। एउटा राजनीतिक कार्यकर्ता र राजनीतिक कर्मीको हिसाबले मलाई त्यो शङ्का लागेको छ। भलै पार्टीले निर्णय गरेर यो विषयमा बोल्नुपर्ने कुरा धेरै होला नि विषयमा, तर एउटा जनताको प्रतिनिधिको हिसाबले हाम्रो अध्यक्षले थुप्रै विषयमा राख्यो। विरोध मात्रै गर्यो भन्दा अध्यक्षज्यूले एउटा प्रस्ताव राख्नुभयो। त्यस दिन मेरो घरैमा आँखा टकपकाएको छ। मैले अझै अध्यक्षलाई बुझ्न भुल गरिराखेको छु कि म आफैलाई प्रश्न उठ्यो। त्यो प्रस्ताव के हो भने हामीले विरोध धेरै गर्यौँ, आलोचना धेरै गर्यौँ, हामी नजुधौँ। त्यसकारण देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, आम नेपाली जनताको राष्ट्रिय स्वाभिमान र राष्ट्रियताप्रतिका सरोकारका विषयहरूमा आइन्दादेखि हामी साझा मतले अगाडि बढौँ। परराष्ट्र मामिलाका विषयहरूमा पनि हामी साझा धारणा बनाऔँ। राष्ट्रका गौरवशाली विकास आयोजनाहरूमा पनि साझा धारणा बनाउन त त्यसमा विवाद नगरौँ भनेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले संसदमा वाचन गरेर सङ्कल्प प्रस्ताव पारित गर्यो। अनि यी भाँडामा बिकेका नेपाल सरकारको आम जेनजीहरूको मुलुकको ठुलो परिवर्तनको प्रतिनिधित्व गर्नेहरूले एक हप्ता भयो त्यो विषयमा सास फेरेको छैन। अनि हर्क साम्पाङ विरोधी कसरी भयो? संसदलाई एउटा बाटोमा लैजाउँ भनेर सङ्कल्प पत्र चाहिँ पास गरौँ, एउटा समान धारणा बनाऊ भन्दै गर्दा त्यो दुई तिहाई बहुमतको सरकारको न कुनै मन्त्री बोल्छ न सभामुखले त्यसलाई ठिक छ भनेको छ। त्यो प्रस्ताव आजसम्म स्वीकृत भएको छैन। के यो बेठिक हो? बेठिक होइन। त्यसो हुँदा यो हलमा उपस्थित र यो नगर कमिटीको जिम्मेवारी लिँदै गर्नुहुने साथीहरूलाई मेरो कुरा के हो भने बस्ती बस्तीमा तपाईँले राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपालका भाषा, सभ्यता र संस्कृतिको बारेमा बहस छेड्नुहोला, त्यो अभियानलाई लिएर जानुहोला। तपाईँ सबै हर्क साम्पाङ जस्तै अथवा अहिले मैले व्यक्त गरिरहे जस्तै यिनै विषयहरूमा बहस गर्नुहोला। कसैसँग सही जवाब भेट्नुहुने छैन। तपाईँ एक्लो यात्री बन्न तयार हुने कि नहुने भन्ने हो। र अहिले हामीलाई यो देशमा अहिले कहीँबाट साम्राज्यवाद भनौँ, दलाल पुँजीवाद, क्षेत्रीय प्रभुत्ववादी र नेपालको राष्ट्रियता चाहिँ निमट्न खोज्ने आन्तरिक र बाह्य दलालहरूको निशानामा परेको प्रहारको केन्द्र भनेको श्रम संस्कृति पार्टी हो। त्यसकारण यी नेगेटिभ नकारात्मक प्रहारहरूलाई चिर्न पनि तपाईँ हामीले वैचारिक रूपमा अध्यक्षज्यूका भावना र धारणाहरूलाई, त्यो विचार, त्यो लम्बेतान यात्रालाई, यो आन्दोलनको यात्रालाई बुझ्न र मनन गर्न जरुरी छ। प्रशिक्षण पाइएन भन्नुहुन्छ, यो अहिले मैले भनेको पनि प्रशिक्षण हो। यसलाई कसरी ग्रहण गर्ने अहिले अध्यक्षज्यूले अरू विषय पनि राख्नुहुनेछ, होइन? मैले धेरै लामो समय लिन चाहन्न र आज यो हलबाट जिम्मेवारी लिएर जाने साथीहरूलाई कम्तीमा त्यो कमिटीमा आफ्ना कुरा प्रष्ट राख्नुहोला। कमिटीभन्दा बाहिर निक्लिँदा मुठी भएर निक्लिनुहोला। त्यो फेरि यो यसले यो पायो, उसले यो पायो भनेर बाहिर निक्लेर ताण्डव नगर्नु होला। त्यो चेन अनुशासनले मात्रै पार्टी र सङ्गठनलाई, विचारलाई जीवित राख्छ। यो लडाइँ हो, यो राष्ट्रियताको लडाइँ हो, यो आत्मा स्वाभिमान र नेपाली संस्कार र संस्कृतिको जगेर्नाको लडाइँ पनि हो। यसलाई यसरी नै बुझ्नु हुन्छ भन्ने अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो।
बुढानीलकण्ठ नगर समितिका प्रमुख अतिथि हर्कराज साम्पाङज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र उपस्थित हुनुभएका बुढानीलकण्ठ नगरवासीहरूमा हार्दिक स्वागत भन्दै सेवा वा नमस्ते। आज विशेष गरेर चाहिँ तपाईँ हामी यहाँ बुढानीलकण्ठ नगरभित्र श्रम संस्कृति पार्टीको नगर समिति गठनको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दाखेरि जम्मा बुढानीलकण्ठ नगरमा 13वटा वडाहरू छन्। प्रत्येक वडाबाट चाहिँ तपाईँहरू एक एकजना आइदिनु हुन म विनम्र गर्दछु। यसरी हामी सबै वडाबाट चाहिँ सबैलाई समेटेको खण्डमा हाम्रो पार्टी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि सकेसम्म अध्यक्षज्यूलाई सबै भनिसक्नु भइसकेको छ, समावेशी पनि हामी हेर्छौँ, साथमा सबै समुदायलाई पनि हामी यसमा राख्ने प्रयास गर्छौँ। र यो समिति भन्दाखेरि कसैलाई दबाब प्रभाव रहने पटक्कै छैन। स्वतः रूपमा तपाईँहरू नै आएर म यो काम गर्छु, यो पोस्टमा बस्छु भन्नु होला, त्यसलाई हामी सहज स्वीकार्नेछौँ।
र तपाईँहरूलाई हामी साथ सहयोग गर्नेछौँ। तर यदि तपाईँहरूले फेरि पदमा मात्र बसेर कुनै पनि काम गर्नु भएन भने चाहिँ तपाईँहरूलाई हामीले अवश्य पनि दबाब दिनेछौँ, सुझाव सल्लाह दिनेछौँ। उस्तै परेदेखि तपाईँहरूले त्यो पद हट्नु पनि पर्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरू स्वयं मनैदेखि नै को को यो पार्टीमा रहेर कुनै पनि पदमा यो पदमा म बस्छु भनेर स्वतः रूपमा आफैले आफैलाई मूल्याङ्कन गरेर पनि अगाडि आइदिन म विनम्र गर्न चाहेँ। र अब हामी तुरुन्तै समिति निर्माणको लागि अगाडि बढ्नेछौँ। त्यसको लागि अब तपाईँ जुन जुन नयाँ समिति बन्छ उहाँ सम्पूर्णलाई मेरो शुभकामना पनि छ। र फेरि पनि यही भन्न चाहन्छु कि तपाईँहरू विभिन्न स्थानबाट चाहिँ यस नगर कमिटीमा बस्नको लागि आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। र यदि कुनै हामी कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो कार्य समितिबाट कुनै पनि तपाईँको गल्ती भएकोमा क्षमायाचना गर्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।